मेरो गुड मर्निङ, फेरि पनि तपाईँलाई भ्लगमा स्वागत छ। अब यो भ्लग के हो भन्दाखेरि त्यही घुमफिरको मात्र, जिमको धेरै भ्लग हालेँ। सो यो भ्लग चाहिँ अब जिमबाट आइ पनि सकेँ। अब जिम मतलब मर्निङको चाहिँ म आफै गर्छु, इभिनिङ चाहिँ म सिकाउँछु। सो जिमबाट आयो, अहिले चाहिँ म मासु पकाउँदैछु, तपाईँहरूलाई देखाउँछु त कस्तो मासु पकाउँछु। 0% तेल, 0% तेलमा गाइस मासु चाहिँ। यो चाहिँ अब कति भन्यो भन्दाखेरि 300 ग्राम मासु हो, 300 ग्राम मासु र अलिकति थोरै 100 ग्राम चाहिँ भात खान्छु, 100देखि 150 ग्राम। अनि मासु अनि अलिकति चाहिँ बोकेर पनि जान्छु कुनै बेला दिउँसोको लागि। आजको लागि प्रोटिन इन्टेक चाहिँ यही छ। अनि यसमा चाहिँ अब दुईवटा अनि अन्डा पनि एड गर्छु, तार्छु एकछिन अन्डा पनि दिउँसो खानालाई, अन्डा र मासु चाहिँ। अनि अहिले चाहिँ मासु यता एड। त अब आज चाहिँ धरान पनि जानुपर्छ, सो कारणले धरानतिर पनि भेट होला बिस्तारै बिस्तारै गाइस। अब चाहिँ मासु रेडी भएपछि देखाउँछु त। Thank you. यो चाहिँ 0% तेलमा एकदम ग्रेभी मासु बनाउँदैछु त है साथी हो। यो चाहिँ ग्रेभी मासु हुन्छ, जम्मा 0% तेल, त्यसैले केही हालेको छैन मैले, एकदम 0% ओइलमा बनाउँछु गाइस। ग्रेभी कसरी बनाउनु, रेसिपी के हो भन्दाखेरि टक्क टमाटर प्याज सुरुमा मस्त भुट्ने, अनि मासुलाई उसिनेको मासुलाई टक्क फेरि हाल्ने, अनि मरमसला हाल्ने, त्यो उसिनेको मासुको जुन पानी छ नि त्यही पानी हाल्ने, अनि टक्क बनाउने त गाइस। त्यसरी बनाउँदैछु। अब यहाँदेखि चाहिँ एकैचोटि खान्छु, पिउँछु, नुहाउँछु, अनि घरतिर लाग्छु, बाटो भेट्नुपर्छ त गाइस। Thank you. यो चाहिँ अब अन्डा भुज्री भइसक्यो। यो चाहिँ मेरो प्याकिङ अफिसको लागि, ड्युटी जानेबाट यसो खानुपर्छ नि त। सो यो यहाँ छ प्याकिङ, यो पनि अन्डा हाल्छु यसमा, अन्डा मासु प्याकिङ गर्छु। अनि एकैचोटि चाहिँ म टक्क यो 200 ग्राम 250 ग्राम जति भात, मासु, दाल, एक कचौरा दाल यति खाएपछि ठ्याक्कै नि धरानतिर लाग्छु। बाँकी फेरि भेटौँला त। अब चाहिँ म यता धरानतिर चाहिँ लागिसकेको छु घरको लागि। अहिले चाहिँ म हाइड्रो छु मेरो सेलरी। ठ्याक्कै अब यहाँदेखि चाहिँ म धरानतिर लाग्छु।
ए गाइज, अब चाहिँ म लाग्दैछु धरानतिर। अब चाहिँ धरानतिर लाग्छु गाइज। म चाहिँ अब आफ्नै हिरो एक्सट्रिममा बसिगरी जाँदैछु। आफ्टर लङ टाइम मैले यसरी चाहिँ भ्लग बनाउँदैछु। मैले अहिलेसम्म भ्लग बनाउन टाइम पनि पाएको थिइनँ, बनाउन पनि अब भ्याएको थिइनँ। बनाउनु त बनाउँ कसरी, त्यही टाइम हो, नबनाउन भ्याएर गर्दा, नभ्याएको कारणले गर्दाखेरि पनि अब यस्तै छ। I hope अब तपाईँहरूलाई कस्तो लाग्छ मैले बनाएको भ्लग, हेर्नु होला। यस्तो छ, धरान जाने, अफिसको पनि काम गर्नै पर्छ, एउटा मात्र काम गरेर हुँदैन है। सो त्यसले गर्दा अहिले चाहिँ म धरान जाँदैछु। यो चाहिँ अहिले म ठ्याक्कै खनार पुग्न लागेँ। खनारमा अलिकति त्यो साथीलाई पनि भेट्छु, अलिकति, धेरै पनि होइन, भेटेर त्यसपछि अनि त्यहाँदेखि निस्किन्छु। म त 11 भइसक्यो। लगभग धरानमा पनि 1-2 घन्टा लागि नै हाल्छ, 3-4 घन्टा लगभग काम गर्दा। त्यो पनि काम सकेर अनि एकैचोटि निस्किने हो फेरि विराटनगरतिर। अहिले चाहिँ धरानतिर लाग्यो। बाटो यस्तो छ है, यता चाहिँ पठाइदेखि चाहिँ बाटो पनि राम्रो हुन्छ, I hope. So अब यहाँ त्यस्तो छ। म चाहिँ खनार सोनार पुग्न लागिसकेँ। खनार र सोनार अरे फेरि के हो यो सोनार उठ्यो। खनारतिर चाहिँ पुगेँ गाइज। अब त्यहाँ साथीलाई एकछिन भेटौँ 2 मिनट, त्यसपछि अनि फेरि कन्टिन्यू गर्छु। आजको भ्लग अलिकति लामो पनि हुनसक्छ। I hope यो भ्लग चाहिँ तपाईँहरू हेर्नुहुन्छ भन्ने ठुलो आशा गर्दैछु। लगभग यस्तरी भ्लग मैले धेरै दिनपछि बनाएँ हौ, धेरै दिन भन्दा पनि धेरै महिनापछि। किनकि खालि जिमको, जिमको, जिमको मात्र भ्लग आयो क्या। यसरी बाहिर भिजिट गरेको मैले भ्लगहरू बनाउनै पाइरहेको थिइनँ। अब जस्तै भ्लग भिडियो बनाएर भने पनि एडिट गर्ने टाइम पाउँदैन थिएँ क्या। बिहान पनि जिम, बेलुका पनि जिम, दिउँसो अफिस, कतिखेर गर्नु। सो त्यसले गर्दा टाइम नभ्याएर हो गाइस। तर अबदेखि म अब टाइम म्यानेज गर्छु भन्ने आशाले निस्केको छु। टाइम चाहिँ मिलाउनै पर्नेछ भनेर। सो टाइम चाहिँ मिलाएर म्यानेज गरेर निस्किन्छु।
म त यहाँ त आइसकेँ, साथीको बर्थडे छ कि छैन यहाँ रहेछ। दाइ रिसाउनु भएको छ कि क्या हो? दाइ नमस्ते। दारी त काट हौ, तँलाई देखाइदिन्छु। छट्टु शर्मा घर दारी काट न हौ, कत्रो फालेको हौ दारी त। अब छट्टु शर्मा के छ तेरो खबर? निस्किन्छु यार, धरान जानु, धरान जान्छस्? तेरो ड्युटी बेला यही हो, म मङ्गलबार जाने धरान जान्छु नि, तँलाई थाहा छँदैछ त के?
पहिले भन्दै के गर्नु? मेरो सुन्नै हुँदैन क्या, पहिले कसरी भन्नु? यतिकै भ्लग बनाउँदै भयो, आज अल्छी लाग्यो भ्लग बनाउँदै बनाउँदै। ए इन्डिया क्या फेरि? खतरा बिग्छ नि। ल एकछिन म भ्लग बिग्रिएको छु।
सबै अहिले चाहिँ म धरान एरिया आइसकेको छु। यो छ धरान एरिया। सो गाइस, अहिले चाहिँ म ठ्याक्कै धरान बजार, यहाँ चाहिँ अब धरान बस पार्कमा छु। अब छुर्पी चाहिँ लिनुपर्ने थियो मलाई, यतैबाट जाउँ, छुर्पी लिएर आउँ, अनि त्यसपछि बाँकी अरू के गरौँ। पहिला त चाहिँ छुर्पी लिनुपर्ने छ। फेरि छुर्पी पनि कस्तो सिङ्गो सिङ्गो छुर्पी भनिरहेछ। म यहाँदेखि नै छुर्पी सुर्पी लिएर म निस्किन्छु। यहाँ रहेछ छुर्पी। छुर्पी लिउँ।
सो गाइज, अब म चाहिँ त जिमतिर इन्ट्री भइसकेँ। यो चाहिँ अब मेरो बेलुका सिफ्ट। यो चाहिँ मैले सिकाउने जिम हो गाइज। यो चाहिँ हाम्रो लेभल्स फिटनेस विराटनगरमा छ। यो चाहिँ म ठ्याक्क कामसाम सकिसकेपछि अब यसो अब यो मेरो अर्को काम हो जिम। म चाहिँ बेलुकाको सिफ्ट सिकाउँछु 5देखि 8 सम्म। यहाँ जिम चाहिँ आइसक्यो। म चाहिँ यो भाइलाई ट्रेन गराइरहेको छु। अब यहाँ चाहिँ भाइलाई बाइसेप्सको गराइरहेको छु। सो यसपछि अनि अब अर्को फेरि आउँछ र भाइ। सो त्यहाँ चाहिँ
मलाई चाहिँ 3 महिना मैले जिम सिकाएर ए त्यो देखाउँदा अलिकति 3 महिनाको रिजल्ट, 3 महिनाको यस्तो लुकुरे थियो, यसलाई यस्तो भइसक्यो अहिलेसम्म। म खतरा सिकाउँछु नि। अर्को डबल बाइसेप फुलाउ त, डबल बाइसेप फुलाउ न एकैचोटि। ए अब भाटा फुलायो, हात छ डबल बाइसेप्स। ल यो कसको इम्प्रुभ हो? कसको इम्प्रुभले गर्दा हो? गुड,
दाइले गर्दा हो क्या दाइ?
मैले गर्दा हो। तपाईँहरूलाई पनि पिटी लिन छ भने आउनु है त गाइज। यस्तो दिएको, यस्तो लुकुरे, यस्तो एकदम पातले पाटा जस्तो। अझै भन्छ अन्डा खाऊ न, मासु खाऊ न। लगाइ अब चाहिँ जिम सिकाउँदैछु, यसलाई सिकाउँछु, अनि त्यसपछि म फेरि कन्टिन्यू गर्छु।
ल लिएर 1 जाउँ, 2 3 4, बिस्तारै डाउन, 5, 6, होइन, 7, सजिलो छ जानु भएन। 8, होइन, लास्ट 3, कति भयो? 9 भयो? 10, last 2, 1, 2, good. राख। अहिलेसम्म कहिले हानेको थियो 20 केजीले? उसलाई हान्दैन, अल्छी गर्छ यस्तै। यही अल्छी गरेर क्या ज्यान कहिले बन्दैन। यसैले गर्दा ज्यान ढिलो हुँदैछ। अझ अलिकति मिहिनेत गर्नु पऱ्यो राम्रोसँग। लगायत यसको बन्दैछ, यसलाई आज म ट्रेन गराउँदैछु। मैले यसलाई सधैँभरि गराउँछु नै। अब बाँकी अब अर्को।